बढी मालिका धेरै ठुलो, धेरै धेरै ठुलो भन्दा थिए, तर रहेछ धेरै ठुलो।
अँ
22 पाटन छन्, कति राम्रा फुलहरू छन्।
अँ
पाटन फुल्ने डोइली फुल त सधैँ फुललाई फुललाई गयो पापी जोबन फेरि आउने नाइ नाइ भनिकन भनिसिने भयो।
अँ
मुवा कस्ता भजन कीर्तन गाइसिने भयो।
अँ अँ
अनि मलाई त त्यही कहिल्यै भुलेन, मेरो मुवा पनि बित्ति गइसक्यो, मेरो घर बैतडी हो।
हजुर,
अवश्य त्यो मुवाले भने शब्द कहिल्यै पनि भुल्दैन म, याद आइरहन्छ।
त्यो याद आइरहेको छ।
तर आज पुरा गरेँ।
आज यात्रा गर्दा पनि उहाँलाई याद गर्नुभयो।
कतिखेर रुन्छौँ, कतिखेर ठाउँ ठाउँमा मुवाले यस्तो भनिसिन्थ्यो, भगवान् म हजुरको उहाँ पुगेँ, म हजुरको गाछमा पुग्दैछु भन्दै थिएँ बाटो पनि।
उहुँ, अहँ,
अनि त्यहाँ घरमा त म कहिल्यै काहीँ पनि हिँड्दैन, अलि कता हिँड्नु पर्ने पनि अनि अटोमा जाने, कसैको बाइकमा जाने।
अहँ, अँ,
यहाँ त बढी मालिका अहिले यतिसँग हिँडेको छु म। राजा त नजा नजा भन्छन्थ्यो, ए नजा भन्नु हुँदैन, त्यस्तो बढी मालिकामा जानुपर्ने, जान्दिस्यो मलाई भनेर सुई सुई दन्के।
अँ।
माताजीलाई थाहा होला जाने कहाँ होला, जाने कहाँ होला।
कहाँदेखि आउनुभयो आन्टी?
अतरियादेखि हजुर धेरै राम्रो भइरहेछ हजुर अहिलेसँग त।
अत्तरियादेखि। कस्तो भइरहेछ यात्रा?
अहिले त कति राम्रो भइरहेछ। उनी माताले ल्याइरहेछ।
गा
आज 6 दिन भयो, 6 दिन भयो घरबाट।
6 दिन भइसक्यो।
बढी मालिका हो, मातडी पुग्यौँ। आएको पछिल्लो दिन मातडी, मातडीको बिहान 8 बजे हिँडेर सोटा पाटन, त्यहाँबाट 9 बजे पुग्यौँ त्यहाँ।
अँ। हजुरको फर्स्ट हो कि सेकेन्ड हो?
फर्स्ट हो।
फर्स्ट हो। अनि अनुभव कस्तो भइरहेको छ त हजुरको?
एकदम राम्रो, एकदम राम्रो। हाम्रो घरमा हाम्रो राजा त नजा, खालि तिमीहरूलाई जाने जस्तो ठाउँ कति अग्ला अग्ला छ, 25 किलोमिटर हो, नजा भन्दै होइसिन्थ्यो।
उहुँ, उहुँ, अँ,
तर दिजूहरूका पोइली पनि बाजुराकै थिए, दिजू भाउजूका माइती पनि मेरो बाजुराकै।
अँ,
अनि तिनीहरू जाने, तिनीहरूसँग कोची कोची पनि जाउँला, तिनीहरूलाई खानेकुरा पनि मागी मागी खाउँला भनी भन्दै थिएँ।
उहुँ, अँ,
हुँदा पनि बेलीबासा दिजू भाउजूका माइती दिजूका पोइली भेटिस्यो।
अँ,
अनि एउटा रजबार भिनाजु भन्ने होसिन्थ्यो, उनीहरूले यत्रो क्या पोकाइदियो, त्यही पकुल्ट्याउँदै खाँदै, जसले दिए पनि त्यही पकुल्ट्याउँदै खाँदै।
अँ। हजुर घरबाट व्यवस्थित तरिकाले आउनुभएको होइन?
म त 81 उही पनि ल्याउँदै ल्याएको थिएँ, ल्याइदियो।
बढी मालिका माईले ल्याइदिनु भयो हजुरलाई?
81 2-3 दिनभित्र माथि बट्ने।
अँ,
अझ छोरीले जाउँ कि नजाउँ भने काठमाडौँबाट आई छोरी, मालिका जाउँ भनेर।
अँ, अँ,
अनि छोरी जाउँ जाउँ भन्दैछ, जाउँ भनेर राजा त नजा नजा भन्छन्थ्यो, ए नजा भन्नु हुँदैन, त्यस्तो बढी मालिकामा जानुपर्ने, जान्दिस्यो मलाई भनेर सुई सुई दन्के।
अँ। अनि हजुरले कस्तो खालको आस्था राखेर आउनु भएको छ त बढी मालिका माईमा?
एकदम पहिल्यैदेखिको मलाई एकदम आस्था थियो, पहिल्यैदेखिको।
अँ,
मुवा कुरा गर्दै होइसिन्थ्यो, मेरो ठुली भाउजू कुरा गर्दै होइसिन्थ्यो, बढी मालिका धेरै राम्रो छ भनी भन्दै होइसिन्थ्यो।
अँ,
मैले पनि जाउँला सोचेको थिएँ, तर मुवाका सपना पनि पुरा भयो।
अँ,
तर मेरो मुवा बित्तिसिया छ, अछाम हो मेरो माइती घर, बित्ति गएपछि, तर मुवाको सपना पुरा गरेँ मैले।
अँ। हजुर, आज हजुरले पुरा गर्नुभयो।
यस्तो हुन्छ। कस्तो कुरा गर्सिँदो थियो।
अँ,
22 पाटन छन्, कति राम्रा फुलहरू छन्, पाटन फुल्ने डोइली फुल त सधैँ फुललाई फुललाई गयो पापी जोबन फेरि आउने नाइ नाइ भनिकन भनिसिने भयो।
अँ, अँ,
मुवा कस्ता भजन कीर्तन गाइसिने भयो।
अँ, अँ।
अनि मलाई त त्यही कहिल्यै भुलेन, मेरो मुवा पनि बित्ति गइसक्यो, मेरो घर बैतडी हो।
हजुर,
अवश्य त्यो मुवाले भने शब्द कहिल्यै पनि भुल्दैन म, याद आइरहन्छ।
त्यो याद आइरहेको छ।
तर आज पुरा गरेँ।
आज यात्रा गर्दा पनि उहाँलाई याद गर्नुभयो।
कतिखेर रुन्छौँ, कतिखेर ठाउँ ठाउँमा मुवाले यस्तो भनिसिन्थ्यो, भगवान् म हजुरको उहाँ पुगेँ, म हजुरको गाछमा पुग्दैछु भन्दै थिएँ बाटो पनि।
उम्, उहुँ, अहँ,
अनि त्यहाँ घरमा त म कहिल्यै काहीँ पनि हिँड्दैन, अलि कता हिँड्नु पर्ने पनि अनि अटोमा जाने, कसैको बाइकमा जाने।
अहँ, अँ,
यहाँ त बढी मालिका अहिले यतिसँग हिँडेको छु म, मलाई यति राम्रो हल्का शरीर भने हल्का शरीर।
अहँ। बढी मालिका माईले हिँड्नलाई पनि हजुरलाई हल्का बनाइदिनु भयो।
घर चिसो पानी भएपछि तातो पानीमा नुहाउँथेँ, मलाई नुहाउनु हुन्थेन मलाई चिसो पानीमा। यहाँ बिहानै एकदम आस्था, भगवान् यस्तो हुनुहुँदो रहेछ यहाँ बढी मालिका।
हजुरले कस्तो खालको आस्था चाहिँ कस्तो खालको राखेर आउनुभएको छ?
सबैले भन्थे बढी मालिका धेरै ठुलो, धेरै धेरै ठुलो भन्दा थिए, तर रहेछ धेरै ठुलो भगवान् रहेछ।
अँ। आज प्रत्यक्ष रूपमा।
पहिलो पटक भने।